आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। आज हामी साप्ताहिक राशिफल तपाईहरुमाझ प्रस्तुत गर्दैछु। फाल्गुन महिनाको 16 गतेसम्मको राशिफल हामी तपाईहरुमाझ प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई फाल्गुन महिनाको 16 गतेसम्म यो साता ग्रह गोचर यस्तो रहेको छ। मेष राशि भएका व्यक्तिहरूको यो साताको कुण्डली हामीले निकालेर राखिसकेका छौँ। अब हामी राशिफल प्रस्तुत गर्दैछौँ। मेष राशि भएका व्यक्तिहरूलाई यो साता लग्नबाट बृहस्पतिको गोचर पराक्रमी भाव तेस्रो भावमा परेकाले मेष राशि भएका व्यक्तिहरूलाई लामो समयबाट कुनै कामहरू रोकिएका छन्, कुनै कामहरू अड्किरहेका छन्, कुनै कामहरू नबनेर तपाईहरू आत्तिरहनु भएको छ भनेपछि अब नआत्तिनुहोस्। यो साता मेष राशि भएका व्यक्तिहरूलाई ती काम कार्यक्षेत्रमा सफलता प्राप्त हुनेछ, काम कार्यहरू बन्ने योग रहेको छ। मेष राशि भएका व्यक्तिहरूलाई दिदी भाइको सहकार्यले गरेका कामहरू पूर्ण सफलता प्राप्त दिनेछन् भने दिदी भाइ र बहिनीबाट प्रशस्तै सुख प्राप्त हुनेछ, सफलता प्राप्त हुनेछ र दाजुभाइबाट पनि सहकार्य गरेमा पूर्ण सफलता प्राप्ति हुने योग देखिन्छ। मेष राशि भएका व्यक्तिहरूलाई बृहस्पतिको योग तेस्रो बताउँछ। अब मेष राशि भएका व्यक्तिहरूलाई केतुको गोचर पाँचौं भावमा परेकाले केही प्रतिस्पर्धा परीक्षामा चाहिँ केही विघ्न बाधाहरू आउने, अडचनहरू आउने योग देखिन्छ मेष राशि भएका व्यक्तिहरूलाई। हुन त मेष राशि भएका व्यक्तिहरूलाई आद्य साढे सातीको दशा पनि परेको छ, आद्य साढे सातीको दशा पनि लागेको छ। त्यसैले गर्दा अलिकति पढाइ सेक्टरमा, एजुकेसन सेक्टरमा केही विघ्न बाधाहरू आउने सङ्केत देखिन्छ भने तपाईलाई टेक्निकल क्षेत्रमा, टेक्नोलोजी क्षेत्रमा, IT engineering सेक्टरमा चाहिँ तपाईलाई सफलता प्राप्त हुने योग देखिन्छ अथवा परीक्षा प्रतिस्पर्धामा विजय प्राप्त हुने अथवा काम अथवा टेक्नोलोजीसँग सम्बन्धित, टेक्निकलसँग सम्बन्धित काममा सफलता प्राप्त हुँदैछ मेष राशि भएका व्यक्तिहरूलाई। अब उच्च मङ्गल कर्म भावमा छन्। उच्च मङ्गल कर्म भावमा परेकाले तपाईको बिजनेस, व्यापार, व्यवसायमा पूर्ण आम्दानीको योग देखिन्छ अथवा चाहिँ बिजनेस व्यापारहरू, व्यापार व्यवसायहरू फस्टाउने योग देखिन्छ भने तपाई कुनै जङ सेक्टरमा, निर्माणसँग सम्बन्धित काममा पूर्ण सफलता प्राप्त हुनेछ, आम्दानीका स्रोतहरू बढ्नेछन् भने चाहिँ कामहरू ब्याक टु ब्याक तपाईहरूले चाहिँ प्राप्त हुनेछन्। मेष राशि भएका व्यक्तिहरूलाई कुनै सरकारी गभर्मेन्ट सेक्टरको जबको प्रोसेस गरिरहनु भएको छ भने पनि तपाईँको चाहिँ जब जागिर, गभर्मेन्ट जब जागिर लाग्ने योग देखिन्छ मेष राशि भएका व्यक्तिहरूलाई। फाल्गुन 11 गते भन्दा पछाडि मङ्गल कुम्भ राशिमा प्रवेश गर्दैछन् र मङ्गल कुम्भ राशिमा प्रवेश गरिसके पछाडि पाँचवटा ग्रहको युति हुँदैछ। सूर्य, बुध, शुक्र, राहु र मङ्गलको युति आय भावमा हुने भएकाले मेष राशि भएका व्यक्तिहरूलाई यो साता आम्दानीका स्रोतहरू बढ्नेछन्। ब्याक टु ब्याक आम्दानीहरू बढ्दै जानेछ, खर्च कम हुनेछ, किनकि 12औं भावमा शनिको गोचर परेको छ, त्यसैले व्यय खर्च कम हुनेछ, आम्दानी बढेको बढै हुनेछ अथवा तपाईँले न्यू प्रोजेक्टहरू, नयाँ कामहरू ब्याक टु ब्याकहरू आउनु, ब्याक टु ब्याक नयाँ कामहरू तपाईँले चाहिँ पाउनुहुनेछ भने आम्दानी आय स्रोतहरू दोब्बर, तेब्बर, चौबल र पाँच बल हुँदैछ मेष राशि भएका व्यक्तिहरूलाई। ओभरअल मेष राशि भएका व्यक्तिहरूलाई यो साता मङ्गल उच्च कर्म भावमा 11 गतेसम्म मङ्गल उच्च भएकाले चाहिँ तपाईँले विशेष मङ्गलबारको दिन हनुमान चालिसाको पाठ गर्नुहोला। सँगसँगै भगवान गणेशलाई 21वटा दुबो चढाउने, भगवान गणेशको नाम सङ्कीर्तन गर्नुभयो भने तपाईँलाई चाहिँ अति राम्रो हुनेछ भने यो साता मेष राशि भएका व्यक्तिहरूको लागि चाहिँ तपाईँले दक्षिणको यात्राहरू गर्नुभयो भने विशेष शुभ हुनेछ। तपाईँका इष्ट देवता हनुमान र भगवान गणेश हुनुहुनेछ भने तपाईँको लक्की नम्बर रहेको छ 1 नम्बर, तपाईँको लक्की नम्बर रहनेछ। मेष राशि भएका व्यक्तिहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, नयाँ नयाँ साथीहरूमा यो भिडियोलाई पठाउनुहोला अथवा मेष राशि भएका साथीहरू अथवा तपाईँका आफ्ना साथीभाइहरूलाई चाहिँ यो भिडियोलाई फरवार्ड गर्नुहोला। वृष राशि भएका व्यक्तिहरूको यो साता राशिफल कस्तो छ? फाल्गुन 10 गतेदेखि फाल्गुन महिनाको 16 गतेसम्म यो साता वृष राशि भएका व्यक्तिहरूको साप्ताहिक राशिफल कस्तो छ म तपाईहरूमाझ प्रस्तुत गर्दैछु।
कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। वृष राशि भएका व्यक्तिहरूलाई यो साता लग्नबाट बृहस्पतिको गोचर दोस्रो भावमा परेको छ। वाणी र धन भावमा परेकाले वृष राशि भएका व्यक्तिहरूको यो साता वाणीको प्रशंसा हुनेछ। समाजमा घुलमिल हुनुपर्ने अवसर प्राप्त हुनेछ भने तपाईले बोलेको कुराहरू चाहिँ फ्याट्टै पुग्छ वृष राशि भएका व्यक्तिहरूलाई चाहिँ। अब धन भावमा बृहस्पतिको गोचर परेको छ, आकस्मिक धन लाभ हुनेछ, शिक्षा क्षेत्रमा परिवर्तन आउनेछ, जब जागिरमा सफलता प्राप्त हुनेछ, सरकारी गभर्मेन्ट जबहरू लाग्ने योग देखिन्छ वृष राशि भएका व्यक्तिहरूलाई। वृष राशि भएका व्यक्तिहरूको आफन्त इष्टमित्रको सम्बन्ध पनि प्रगाढ रहनेछ यो साता वृष राशि भएका व्यक्तिहरूलाई। अब बृहस्पतिको पाँचौं दृष्टि 1 2 3 4 5 वृष राशि भएका व्यक्तिहरूलाई छैटौं भावमा बृहस्पतिको दृष्टि परेको कारणले गर्दा केही स्वास्थ्य अवस्था कमजोर रहनेछ, पेटसँग सम्बन्धित समस्याले सताउने अवस्थाहरू देखिन्छ भने अब अलिकति ऋण लाग्ने अवस्था देखिन्छ यो साता वृष राशि भएका व्यक्तिहरूलाई। 6 7 छैटौं भावमा बृहस्पतिको सातौं दृष्टि छैटौं भावमा परेकाले बृहस्पतिको सातौं दृष्टि आठौं भावमा परेकाले अलिकति बिजनेस व्यापारमा केही घाटाहरू पनि खेप्नुपर्ने अवस्था देखिन्छ वृष राशि भएका व्यक्तिहरूलाई। 8 9 10 आय भावमा बृहस्पतिको दृष्टि पर्छ र आम्दानीका स्रोतहरू खर्च पनि त्यही मात्रामा हुने, आम्दानी पनि त्यही मात्रामा हुने देखिन्छ वृष राशि भएका व्यक्तिहरूलाई। केतु चतुर्थ भावमा सुख वाहन माताको घरमा चाहिँ केतुको गोचर परेकाले चाहिँ अलिकति सवारी साधनहरू चलाउँदा अथवा कुनै फ्याक्ट्रीहरूमा अथवा कुनै कल कारखानाहरूमा तपाईँहरू चाहिँ काम गर्नुहुन्छ भने अलिकति काम गर्दा फलामहरू चलाउँदा विशेष केयर हुनुहोला, यात्रा गर्दा पनि विशेष केयर हुनुहोला वृष राशि भएका व्यक्तिहरू, किनकि चतुर्थ भावमा चाहिँ केतुको गोचर परेकाले अलिकति आमाको स्वास्थ्य अवस्था पनि कमजोर रहने योग देखिन्छ वृष राशि भएका व्यक्तिहरूलाई। उच्च मङ्गल भाग्य स्थानमा छ, भाग्य चम्किने योग देखिन्छ यो साता वृष राशि भएका व्यक्तिहरूलाई। फाल्गुन 11 गतेसम्म भाग्य चम्किनेछ। फाल्गुन 11 गते भन्दा पछाडि मङ्गलको गोचर कर्म भावमा हुनेछ, 11औं कुम्भ राशिमा हुनेछ र कुम्भ राशिमा चाहिँ तपाईँको सूर्य, राहु, बुध, मङ्गल र सूर्यको युति, यी पाँचवटा ग्रहको युति कर्म भावमा हुने भएकाले अथवा सरकारी गभर्मेन्ट सेक्टरमा देश विदेशका काम कार्यहरू बन्ने अथवा वैदेशिक कामहरू तपाईँका रोकिरहेका छन् भने पनि वैदेशिक कामहरू बन्नेछन् अथवा विदेशमा भौतारिरहनु भएको छ भने पनि विदेशमा तपाईँका बिजनेस व्यापारहरू, व्यापार व्यवसायहरू फस्टाउनेछन् अथवा चाहिँ काम कार्यक्षेत्रमा सफलता प्राप्त हुनेछ, काम कार्यहरू बन्ने योग देखिन्छ वृष राशि भएका व्यक्तिहरूलाई। शनि आय भावमा छ, वाणीको भावबाट शनिको नवौं दृष्टि तपाईँको आय भावमा परेकाले केही आम्दानीका स्रोतहरू बढ्नेछन्, इज्जत प्रतिष्ठाका साथ तपाईँको काम कार्यक्षेत्रमा सफलता प्राप्त हुनेछ, आम्दानीका स्रोतहरू बढ्नेछन्, बिजनेस व्यापारमा चौतर्फी नाफा हुने योग देखिन्छ वृष राशि भएका व्यक्तिहरूलाई। यो साता वृष राशि भएका व्यक्तिहरूको लागि चाहिँ लक्की नम्बर 2 नम्बर रहेको छ भने तपाईँको लागि शुभ दिशा रहेको छ पश्चिम दिशा तपाईँलाई चाहिँ अति राम्रो हुन्छ भने तपाईँका इष्ट देवता हुनेछन् भगवान शिव। भगवान शिवको नाम सङ्कीर्तन जप्नुभयो भने यो साता तपाईँलाई अति राम्रो हुनेछ। नयाँ काम गर्न जाँदै हुनुहुन्छ, भगवान शिवको नाम उच्चारण गरेर जानुहोला अथवा भगवान शिवको पूजा गरेर जानुहोला। भगवान शिवलाई 5वटा बेलपत्र चढाएर जाँदा विशेष राम्रो हुनेछ वृष राशि भएका व्यक्तिहरूलाई। वृष राशि भएका व्यक्तिहरूले पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। सँगसँगै हाम्रो सामाजिक सञ्जाललाई सब्सक्राइब गर्नुपर्ने ठाउँमा सब्सक्राइब गर्नुहोला, फलो गर्नुपर्ने ठाउँमा फलो पनि गर्नुहोला र आफ्ना साथीहरूलाई पनि यो भिडियोलाई फरवार्ड गर्न नबिर्सिनुहोला। अथवा कुनै जिज्ञासा छन्, कुनै प्रश्न छन् भने कमेन्ट बक्समा आफ्ना जिज्ञासा र प्रश्नहरू राख्नुहोला वृष राशि भएका व्यक्तिहरूले। मिथुन राशि भएका व्यक्तिहरूको फाल्गुन 10 गतेदेखि फाल्गुन महिनाको 16 गतेसम्म यो साता मिथुन राशि भएका व्यक्तिहरूको साप्ताहिक राशिफल तपाईहरुमा प्रस्तुत गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मिथुन राशि भएका व्यक्तिहरूलाई फाल्गुन 10 गतेदेखि फाल्गुन महिनाको 16 गतेसम्म यो साता लग्नबाट बृहस्पतिको गोचर लग्नमा प्रथम भावमा परेकाले मिथुन राशि भएका व्यक्तिहरूलाई यो साता काम कार्यक्षेत्रमा इज्जत प्रतिष्ठा मिल्नेछ। काम कार्यक्षेत्र जब जागिरमा प्रमोसन पदोन्नतिको योग देखिन्छ। अथवा शिक्षा क्षेत्रमा अथवा टिचिङ पेसामा अथवा चाहिँ शिक्षा लिने दिने कुराहरूमा चाहिँ मिथुन राशि भएका व्यक्तिहरूलाई विशेष सफलता प्राप्त हुँदैछ भने वैदेशिक योग वैदेशिक कामहरू पनि बन्नेछन् मिथुन राशि भएका व्यक्तिहरूलाई। लग्नबाट केतुको गोचर तेस्रो पराक्रमी भावमा परेकाले मिथुन राशि भएका व्यक्तिहरूलाई यो साता काम कार्यक्षेत्रमा सफलता मिल्नेछ, यश मिल्नेछ, कीर्ति मिल्नेछ, तपाईलाई नाम दाम पद प्रतिष्ठा यो साता मिल्दैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। अब सँगसँगै भाइ र बहिनीको सहकार्यले चाहिँ तपाईलाई पूर्ण सफलता दिनेछ। भाइ बहिनीसँगको सम्बन्धमा केही सानो खटपटहरू आउने सङ्केत देखिन्छ मिथुन राशि भएका व्यक्तिहरूको लागि चाहिँ। अब बृहस्पतिको पाँचौं दृष्टि पाँचौं भावमा परेकाले मिथुन राशि भएका व्यक्तिहरूलाई शिक्षा क्षेत्रमा अथवा स्टडी पढाइमा चाहिँ पूर्ण सफलता प्राप्ति हुनेछ अथवा प्रतिस्पर्धा परीक्षामा चाहिँ पूर्ण विजय हासिल गर्नुहुनेछ भने अथवा यो साता तपाईँको शिक्षा क्षेत्र अथवा पढेका कुराहरू चाँडै दिमागमा बस्ने अथवा चाँडै कण्ठ गर्न सकिने अथवा माता सरस्वतीको कृपा चाहिँ मिथुन राशि भएका व्यक्तिहरूलाई यो साता रहनेछ। अब उच्च मङ्गल आठौँ भावमा परेको छ। लामो समयबाट अथवा रोगबाट ग्रसित हुनुहुन्छ अथवा चोटपटक लागिरहेको छ भने पनि अब ती चोटपटकहरू निको हुनेछन्, रोगबाट तपाईँले चाहिँ उम्किनु हुनेछ, रोगले चाहिँ तपाईँको शरीरबाट छाड्नेछन् भने यो साता मिथुन राशि भएका व्यक्तिहरूलाई केही सानो अपरेसन हुने अथवा शल्यक्रिया हुने सङ्केत देखिन्छ। मिथुन राशि भएका व्यक्तिहरूलाई पाँचवटा ग्रह र चाहिँ फाल्गुन 11 गते भन्दा पछाडि पाँचवटा ग्रहको युति भाग्य स्थानमा हुनेछ मिथुन राशि भएका व्यक्तिहरूलाई। मङ्गल, राहु, शुक्र, बुध र सूर्यको युति भाग्य स्थानमा हुँदैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। र धर्म, कर्म, आध्यात्मिक चेतना मनमा जाग्नेछ र सँगसँगै चाहिँ भाग्य किस्मत चम्किँदैछ मिथुन राशि भएका व्यक्तिहरूको यो साता। कर्म भावमा शनि ग्रहको गोचर परेको छ र तपाईँले कुनै टेक्निकल अथवा टेक्नोलोजी सेक्टरमा अथवा तपाईँ कुनै कल कारखानामा काम गर्नुहुन्छ, फ्याक्ट्रीहरूमा चाहिँ अथवा कुनै फलामसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, कुनै डिजाइनिङसँग सम्बन्धित, कुनै निर्माणसँग सम्बन्धित काम गर्नुहुन्छ भने पनि तपाईँलाई ब्याक टु ब्याक काम प्राप्त हुनेछन्। अब सँगसँगै तपाईँको चाहिँ काम कार्य क्षेत्रमा सफलता प्राप्त पनि हुनेछ। अझ अब सँगसँगै शनिको गोचर कर्म भावमा परेकाले तपाईँले पोलिटिकल राजनीतिक क्षेत्रमा पनि तपाईँलाई पूर्ण सफलता प्राप्ति हुने योग देखिन्छ मिथुन राशि भएका व्यक्तिहरूलाई। मिथुन राशि भएका व्यक्तिहरूको लागि चाहिँ यो साता मिथुन राशि भएका व्यक्तिहरूको लागि शुभ दिशा तपाईँको लागि रहेको छ पश्चिम दिशा नै तपाईँलाई चाहिँ अति राम्रो हुनेछ भने तपाईँका इष्ट देवता हुनेछन् भगवान शिव। भगवान शिवको नाम सङ्कीर्तन गर्नुहोला अथवा कुनै नयाँ काम गर्न जाँदै हुनुहुन्छ, नयाँ काम आँट्नु भएको छ, कुनै नयाँ काम गरिरहनु भएको छ भने भगवान शिवको नाम जपेर ओम नमः शिवायको जप गर्नुहोला अथवा भगवान शिवलाई 5वटा बेलपत्रहरू चाहिँ अर्पण गरेर नयाँ कामहरू थालनी गर्नुभयो भने विशेष तपाईँलाई चाहिँ राम्रो हुनेछ भने अब तपाईँको लक्की नम्बर 2 नम्बर नै तपाईँको लागि लक्की नम्बर रहन्छ भने मिथुन राशि भएका व्यक्तिहरूले यो भिडियोलाई धेरै माझ आफ्ना साथीहरूमाझ यो भिडियोलाई फरवार्ड गर्नुहोला अथवा हाम्रो सोसल मिडियामा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुपर्ने ठाउँमा सब्सक्राइब गर्नुहोला, फलो गर्नुपर्ने ठाउँमा फलो पनि गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला मिथुन राशि भएका व्यक्तिहरूले। हामीसँग 4औं नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 2082 साल फाल्गुन 10 गतेदेखि फाल्गुन महिनाको 16 गते यो साता साप्ताहिक कर्कट राशि भएका व्यक्तिहरूको राशिफल कस्तो छ त? कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कर्कट राशि भएका व्यक्तिहरूलाई यो साता लग्नबाट केतुको गोचर दोस्रो बाणी र धनभावमा परेको छ अथवा दोस्रो बाणी र धनभावमा परेकाले कर्कट राशि भएका व्यक्तिहरूको केही धन हानि हुने योग देखिन्छ अथवा ठुला लगानी गर्दै हुनुहुन्छ भने यो साता कर्कट राशि भएका व्यक्तिहरूले एकदमै ठुला लगानीका कामहरू नगर्नुहोला अथवा कुनै तपाईँ सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ अथवा चाहिँ आइपिओमा लगानी गर्दै हुनुहुन्छ अथवा कुनै लटरीमा चिट्ठाको लागि तपाईँ चाहिँ पैसा फाल्दै हुनुहुन्छ अथवा हाल्दै हुनुहुन्छ भने पनि यो साता कर्कट राशि भएका व्यक्तिहरूले रोकिदिनु होला, किनकि बाणी र धनभावमा केतुको गोचर परेको छ अथवा तपाईँले बोल्ने शब्द शब्दमा विशेष ध्यान दिनुहोला।
कर्कट राशि भएका व्यक्तिहरूले अथवा आफन्त इष्टमित्रबाट पनि जाल झेल हुने सङ्केत देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूलाई। केतुको पञ्चम दृष्टि 1 2 3 4 5, केतुको पाँचौं दृष्टि छैटौं भावमा पनि परेकाले तपाईँ लामो समयबाट रोगबाट ग्रसित हुनुहुन्छ भने पनि रोगबाट निको हुनेछ अथवा रोगबाट तपाईँले चाहिँ उन्मुक्ति मिल्नेछ अथवा रोग कष्टहरू चाहिँ तपाईँका निवारण हुनेछन् भने अथवा ऋणले च्यापिरहेको छ भने पनि ऋणबाट यो साता अलिकति उन्मुक्ति मिल्ने योग देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूको लागि। अब उच्च मङ्गल सप्तम भावमा परेको छ। उच्च मङ्गल सप्तम विवाहको घरमा परेकाले तपाईँको प्रेम जीवनमा अलिकति पारिवारिक दाम्पत्य जीवनमा खटपटहरू आउने सङ्केत देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूलाई। प्रेम जीवनमा खटपटहरू आउनेछ, प्रेम जीवन रिलेसनसिपमा केही खटपटहरू आउने सङ्केत देखिन्छ भने पति पत्नी बीचको सम्बन्धमा केही दरारताहरू आउने अथवा झै झगडाहरू उत्पन्न हुने योग देखिन्छ फाल्गुन 11 गतेसम्म कर्कट राशि भएका व्यक्तिहरूको लागि। फाल्गुन 11 गतेभन्दा पछाडि सूर्य, मङ्गल, बुध र राहु यी पाँचवटा ग्रहको युति आठौँ भावमा परेकाले तपाईँको स्वास्थ्य बिग्रेको छ भने पनि स्वास्थ्यमा सुधार आउनेछ। सँगसँगै तपाईँको चाहिँ बिजनेस व्यापारहरूमा तपाईँको केही घाटा नोक्सान हानि भइरहेको छ भने पनि यो साता तपाईँको बिजनेस व्यापारमा केही नाफा हुँदैछ। कर्कट राशि भएका व्यक्तिहरूलाई भाग्य स्थानमा शनिको गोचर छ, केही भाग्यमा खोट लाग्नेछ, कसैका अब्जसहरू, कसैका बाणी, कसैका बोली सुन्नुपर्ने अवस्थाहरू आउँछ अथवा लामो समयबाट केही आँट्नु भएको काम पनि छ भने यो साता कर्कट राशि भएका व्यक्तिहरूले किनकि भाग्य स्थानमा शनिको गोचरले गर्दा केही काममा प्रतिबन्ध लाग्नेछ, काममा रुकावटहरू आउनेछन्। त्यसैले गर्दा चाहिँ यो साता कर्कट राशि भएका व्यक्तिहरूले केही काम कार्यक्षेत्र अथवा केही काम आँटिरहनु भएको छ भने त्यो कामलाई रोक्नुहोला। अब बृहस्पतिको गोचर 12औं भावमा छ। कर्कट राशि भएका व्यक्तिहरूलाई बृहस्पतिको गोचर 12औं भावमा परेकाले इज्जत प्रतिष्ठाहरूमा चाहिँ दाग लाग्नेछ अथवा पढाइमा केही समस्याहरू आउनेछ, किनकि बृहस्पतिको पाँचौं दृष्टि, बृहस्पति कमजोर 12औं भावमा छ अथवा तपाईँले आँटे अनुसारको सोचे अनुरूपको अथवा कुनै परीक्षा प्रतिस्पर्धामा चाहिँ र प्रतिस्पर्धाको अङ्क अलिकति सोचेभन्दा कम आउने योग देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूको लागि चाहिँ। अब अर्को कुरा बृहस्पतिको पाँचौं दृष्टि 1 2 3 4 5 बृहस्पतिको दृष्टि सुख भावमा पर्छ। तपाईँ यो साता कुनै वाहन, गाडी अथवा चाहिँ के जोड्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ भने यो साता तपाईँको लागि चाहिँ अत्यन्त राम्रो योग देखिन्छ बनाउने कुराहरूमा चाहिँ। अब अर्को कुरा 5 6 7 दृष्टि तपाईँको छैटौँ स्थानमा अलिकति ऋण लाग्ने अवस्था पनि देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूको लागि। आठौँ स्थानमा बृहस्पतिको दृष्टि पनि पर्छ। त्यसैले गर्दा चाहिँ तपाईँका कुनै कामहरू रोकिरहेका छन्, कुनै कामहरू अड्किरहेका छन् भने पनि ती कामहरू बन्छन् भने तपाईँलाई पूर्ण नाफा पनि हुनेछ बिजनेस व्यापार काम कार्य क्षेत्रमा कर्कट राशि भएका व्यक्तिहरूको लागि। अब कर्कट राशि भएका व्यक्तिहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला र कुनै आफ्ना साथीभाइहरूलाई पनि फरवार्ड गर्नुहोला र हाम्रो सामाजिक सञ्जालमा तपाईँ नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुपर्ने ठाउँमा सब्सक्राइब गर्नुहोला र चाहिँ फलो गर्नुपर्ने ठाउँमा फलो पनि गर्नुहोला। अथवा कुनै जिज्ञासा छन्, कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा र प्रतिक्रिया राख्न नबिर्सिनुहोला। ओम नमः शिवाय। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई फाल्गुन 10 गतेदेखि फाल्गुन महिनाको 16 गतेसम्म यो साता सिंह राशि भएका व्यक्तिहरूको साप्ताहिक राशिफल कस्तो छ? सिंह राशि भएका व्यक्तिहरूको यो साता लग्न प्रथम भावमा केतुको गोचर छ। प्रथम भावमा केतुको गोचर परेकाले स्वास्थ्य अवस्था कमजोर रहनेछ, स्वास्थ्यमा समस्याहरू आउने सङ्केत देखिन्छ, मनमा अशान्ति पैदा हुनेछ। अलिकति यो साता सिंह राशि भएका व्यक्तिहरू अलिकति डिप्रेसनमा जाने अथवा मानसिक तनावहरू अत्याधिक लिने योग देखिन्छ सिंह राशि भएका व्यक्तिहरूले, किनकि केतुको पाँचौं दृष्टि पाँचौं भावमा परेकाले अलिकति शिक्षा क्षेत्रमा पढाइमा पनि केही विघ्न बाधाहरू आउने सङ्केत देखिन्छ सिंह राशि भएका व्यक्तिहरूको लागि। अब उच्च मङ्गल छैटौँ स्थानमा छ। सिंह राशि भएका व्यक्तिहरूलाई यो साता ऋण शत्रु अथवा शत्रुसँग विजय प्राप्त हुनेछ। तपाईँका प्रतिस्पर्धीहरूसँग पनि विजय हासिल तपाईँले गर्नुहुनेछ। दुश्मनहरू तपाईँलाई देख्दा बित्तिकै भाग्नेछन् अथवा तपाईँको तपाईँका दुश्मनहरूले तपाईँलाई तपाईँको बाल बाका पनि गर्न सक्ने छैनन् तपाईँका दुश्मनहरूले। अब ऋणको कुरा गर्दा तपाईँ लामो समयबाट ऋणबाट ग्रसित हुनुहुन्छ भने पनि तपाईँको ऋणबाट तपाईँलाई उन्मुक्ति मिल्नेछ अथवा ऋण तपाईँको सकिँदैछ भने रोग पनि तपाईँको नासिनेछ सिंह राशि भएका व्यक्तिहरूलाई। अब अर्को कुरा चाहिँ फाल्गुन 11 गते भन्दा पछाडि चाहिँ पाँचवटा ग्रहको युति सप्तम भावमा हुँदैछ। सूर्य, बुध, शुक्र, राहु र मङ्गल, यी चारवटा ग्रहको युति तपाईँको के हुन्छ सप्तम भावमा परेकाले अलिकति दाम्पत्य जीवनमा केही खटपटहरू आउने अथवा केन्द्र भावमा यी पाँचवटा ग्रहको युति परेकाले चाहिँ तपाईँले सरकारी क्षेत्रमा अथवा कुनै काम कार्य क्षेत्र, व्यापार व्यवसाय, हाम्रो आफ्नो काम कार्य क्षेत्रमा चाहिँ पूर्ण सफलता प्राप्त हुनेछ, आम्दानीका स्रोतहरू बढ्नेछन् अथवा चाहिँ तपाईँका बिजनेस व्यापारले चाहिँ चौतर्फी फस्टाउनेछन् भने अब अलिकति तपाईँको रिलेसनसिपहरूमा चाहिँ प्रेम सम्बन्धहरूमा अथवा दाम्पत्य जीवनमा पति पत्नी बिचको सम्बन्धमा चाहिँ दरारहरू आउने योग देखिन्छ सिंह राशि भएका व्यक्तिहरूलाई। अब शनिको गोचर आठौँ भावमा परेको छ। तपाईँ चाहिँ रोगी हुनुहुन्छ, रोगले च्यापेको छ अथवा कुनै शल्यक्रिया गरिरहनु भएको छ भने पनि त्यस्ता रोगहरू तपाईँले निको हुँदैछन् सिंह राशि भएका व्यक्तिहरूलाई। अब बृहस्पतिको गोचर यो साता आय भावमा हुँदैछ। आय भावमा बृहस्पतिको गोचरले आम्दानीका स्रोतहरू बढ्नेछन्, आय स्रोत बढ्नेछन् अथवा धनलाभ हुनेछ, चौतर्फी नाफा हुनेछ, काम कार्यक्षेत्र व्यापार व्यवसायहरूमा चाहिँ पूर्ण सफलता प्राप्त पनि हुनेछ अथवा लामो समयबाट रोकिएका आम्दानीहरू पनि पूर्ण लाभमा परिणत हुँदैछन् सिंह राशि भएका व्यक्तिहरूको लागि। यो साता सिंह राशि भएका व्यक्तिहरूको लागि तपाईँका लागि शुभ दिशा पश्चिम दिशा नै रहेको छ। तपाईँका इष्ट देवता पनि भगवान शिव हुनेछन्। कुनै नयाँ काम गर्न जाँदै हुनुहुन्छ, नयाँ काम कार्य गरिरहनु भएको छ भने भगवान शिवको नाम सङ्कीर्तन गरेर, भगवान शिवको पूजा गरेर, भगवानको नाम उच्चारण गरेर चाहिँ तपाईँ नयाँ काम गर्नुभयो भने तपाईँलाई पूर्ण सफलता प्राप्त हुनेछ। अब तपाईँको लक्की नम्बर पनि 2 नम्बर लक्की नम्बर रहनेछ र सिंह राशि भएका व्यक्तिहरूले यी भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यो राशिफललाई आफ्ना साथीभाइहरूलाई पनि यो भिडियोलाई फरवार्ड गर्नुहोला भने अथवा हाम्रो सामाजिक सञ्जालमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सामाजिक सञ्जाललाई सब्सक्राइब गर्नुपर्ने ठाउँमा सब्सक्राइब गर्नुहोला, फलो गर्नुपर्ने ठाउँमा फलो पनि गर्नुहोला भने अथवा कुनै जिज्ञासा छन्, कुनै प्रतिक्रिया छन् भने आफ्ना जिज्ञासा र प्रतिक्रियालाई कमेन्ट बक्समा राख्नुहोला। ओम नमः शिवाय। हामीसँग छैटौँ नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई फाल्गुन 10 गतेदेखि फाल्गुन महिनाको 16 गतेसम्म यो साता साप्ताहिक राशिफल कन्या राशि भएका व्यक्तिहरूको कस्तो छ आउनुहोस्। कन्या राशि भएका व्यक्तिहरूलाई यो साता मंगलको गोचर, उच्च मंगलको गोचर पाँचौं भावमा परेकाले कन्या राशि भएका व्यक्तिहरू स्टुडेन्ट हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ अथवा कुनै वैदेशिक कामको लागि प्रोसेस गरिरहनु भएको छ अथवा कुनै न कुनै काम आँटिरहनु भएको छ भने त्यसमा तपाईँलाई पूर्ण विजय प्राप्तिको योग छ कन्या राशि भएका व्यक्तिहरूलाई, किनकि उच्च मङ्गल तपाईँको पाँचौं स्टडी भावमा गएर बसेको छ। उच्च मङ्गल पाँचौं भावमा परेकाले तपाईँले परीक्षा प्रतिस्पर्धामा चाहिँ कम्पिटिसनमा तपाईँले पूर्ण विजय प्राप्त गर्नुहुनेछ अथवा फर्स्ट प्राइज चाहिँ तपाईँले पाउनुहुनेछ। अब यी चारवटा ग्रहको फाल्गुन 11 गते भन्दा पछाडि यी पाँचवटा ग्रहको युति छैटौँ भावमा परेको छ। शुक्र, राहु, सूर्य, मङ्गल र बुधको यी पाँचवटा ग्रहको गोचर छैटौँ भावमा परेकाले अथवा तपाईँको ऋण, शत्रु, रोगबाट, शत्रुबाट दुश्मनहरू तपाईँका पैताला मुनि जानेछन् अथवा दुश्मनसँग तपाईँको विजय प्राप्ति हुनेछ, ऋणबाट उन्मुक्ति मिल्नेछ र चाहिँ शत्रुहरू अथवा चाहिँ रोगबाट पनि तपाईँलाई चाहिँ उन्मुक्ति मिल्दैछ, ऋणबाट उन्मुक्ति मिल्दैछ कन्या राशि भएका व्यक्तिहरूलाई। शनि सप्तम भावमा अथवा दाम्पत्य जीवनमा पनि खटपटहरू आउने सङ्केत देखिन्छ यो साता कन्या राशि भएका व्यक्तिहरूलाई। दाम्पत्य जीवनमा खटपटहरू आउने अथवा चाहिँ रिलेसनसिपमा चाहिँ दरारता आउने अथवा रिलेसनसिपहरू टुट्ने, सम्बन्ध बिग्रिने योग देखिन्छ कन्या राशि भएका व्यक्तिहरूको लागि। अब बृहस्पति कर्म भावमा बृहस्पति तपाईँ कुनै कानुन सेक्टरमा अथवा टिचिङ पेसामा अथवा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ तपाईँले सफलता प्राप्त हुनेछ, पदोन्नति, प्रतिष्ठाको वृद्धि हुनेछ कन्या राशि भएका व्यक्तिहरूलाई। अब 12औं भावमा केतु छ। 12औं भावमा केतु हुने भएकाले अलिकति तपाईँको खुट्टा मुनि अथवा पैतालामा चोटपटकहरू लाग्ने सङ्केत देखिन्छ। अनावश्यक रूपमा चाहिँ आम्दानीहरू चाहिँ बढ्नेछ, अनावश्यक खर्च पनि अत्याधिक बढ्दैछ कन्या राशि भएका व्यक्तिहरूको लागि। अब कन्या राशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको लक्की नम्बर रहेको छ। लक्की नम्बर तपाईँको 2 नम्बर नै लक्की नम्बर रहेको छ। तपाईँको लागि शुभ दिशा पनि तपाईँको पश्चिम दिशा नै रहेको छ। तपाईँका पनि इष्टदेवता भगवान शिव नै हुनुहुन्छ। अथवा कुनै नयाँ काम गर्न जाँदै हुनुहुन्छ, नयाँ कार्य गर्दै हुनुहुन्छ भने पनि भगवान शिवको नाम सङ्कीर्तन गरेर मात्रै जानुहोला, भगवान शिवको नाम जप्नुहोला। अथवा कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने तपाईँको लक्की नम्बर पनि 2 नम्बर लक्की नम्बर रहेको छ यो साताको लागि। हस्, कन्या राशि भएका व्यक्तिहरूले भिडियोलाई धेरै सेयर गर्नुहोला, आफ्ना साथीभाइहरूलाई पनि यो भिडियोलाई फरवार्ड गर्नुहोला। हाम्रो सामाजिक सञ्जालमा तपाईँ नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुपर्ने ठाउँमा सब्सक्राइब गर्नुहोला र फलो गर्नुपर्ने ठाउँमा फलो पनि गर्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कुनै जिज्ञासा छन्, कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्ना जिज्ञासा र प्रतिक्रिया पनि राख्नुहोला। ओम नमः शिवाय। हामीसँग सातौं नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई फाल्गुन 10 गतेदेखि फाल्गुन महिनाको 16 गतेसम्म यो साता तुला राशि भएका व्यक्तिहरूको साप्ताहिक राशिफल कस्तो छ आउनुहोस्। तुला राशि भएका व्यक्तिहरूलाई यो साता मंगल, उच्च मंगलको गोचर चतुर्थ भावमा परेकाले, अलिकति चतुर्थ माता भूमि घरको भावमा परेकाले, वाहनको भावमा परेकाले सवारी साधन किन्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्त राम्रो। घर किन्दै हुनुहुन्छ, जग्गा जमिन किन्दै हुनुहुन्छ भने तुला राशि भएका व्यक्तिहरूलाई यो साता अति राम्रो। अलिकति तपाईँको आमाको स्वास्थ्यसँग सम्बन्धित समस्याहरू आउने सङ्केत देखिन्छ। अथवा तपाईँ चाहिँ आफ्नो गाडी, वाहन, घर, गाडी अथवा जग्गा जमिन जोड्दै हुनुहुन्छ भने यो साता तपाईँको लागि चाहिँ अत्यन्त राम्रो सङ्केत देखिन्छ। र चाहिँ आफ्ना साथीभाइहरूसँग चाहिँ चाँडै विश्वास चाहिँ नगर्नु होला, किनकि उच्च मङ्गल, बरु आफ्नो भाइहरूसँग बहिनीहरूसँग सहकार्य गरेर अगाडि बढ्नुहोस्, तर साथीभाइसँग पार्टनरसिपमा गरेको काममा त्यति सफलता प्राप्त हुँदैन अथवा पछि गएर जस खेप्नुपर्ने अवस्थाहरू चाहिँ झै झगडाहरू निम्तिने योग देखिन्छ तुला राशि भएका व्यक्तिहरूको लागि। अब यी चारवटा ग्रहको युति फाल्गुन 11 गते भन्दा पछाडि पाँचवटा ग्रहको युति सूर्य, बुध, शुक्र, मङ्गल र राहु, यी पाँचवटा ग्रहको युति पाँचौं भावमा परेको छ। तुला राशि भएका व्यक्तिहरूलाई तपाईँ विद्यार्थी हुनुहुन्छ अथवा कुनै कम्पिटिसन, प्रतिस्पर्धा, परीक्षामा भाग लिँदै हुनुहुन्छ भने तपाईँलाई पूर्ण विजय प्राप्त हुनेछ। अलिकति पढाइमा मन नजान सक्छ, किनकि राहुको गोचर त्यसैमा छ। पढाइमा मन नजान सक्छ अथवा पढाइमा आलस्यता प्राप्ति हुन्छ, तर सोचे अनुरूपको फल प्राप्ति नहुन सक्छ। तर तपाईँले मेहनत गर्नुभयो, आँट्नुभयो भने त्यो आँटेको काममा पूर्ण सफलता प्राप्त हुन्छ। अब अर्को कुरा, शनिको गोचर तपाईँको छैटौँ भावमा, ऋण शत्रु रोगको घरमा चाहिँ शनिको गोचर, ऋण लागेको छ, ऋणबाट उन्मुक्ति मिल्छ हैन। शत्रु लागेका छन्, शत्रुहरूबाट शत्रुहरू परास्त हुन्छन्, शत्रुबाट विजय प्राप्त हुन्छ। अथवा रोग लागेको छ भने रोग पनि निको हुँदैछ तुला राशि भएका व्यक्तिहरूका लागि। अब बृहस्पति भाग्य स्थानमा छन्। भाग्य स्थानको बृहस्पतिले मान्छेलाई धार्मिक बनाउँछ, आध्यात्मिक चेतनाको वृद्धि गराउँछ, धर्म कर्म भगवान सेवा पूजा मन्दिर दर्शन हुने योग देखिन्छ तुला राशि भएका व्यक्तिहरूलाई। सँगसँगै भाग्य पनि चम्किँदैछ यो साता तुला राशि भएका व्यक्तिहरूको। अब केतुको गोचर तपाईँको आय भावमा छ, के आम्दानीका स्रोतहरू घट्नेछन् तपाईँका बिजनेस व्यापारमा, काम कार्यक्षेत्रमा चाहिँ आम्दानीका स्रोतहरू घट्नेछन्। जे सोच्नु भएको छ, जति कमाउने आँट्नु भएको छ त्यो अनुरूपको कम आम्दानी चाहिँ कम हुने योग देखिन्छ तुला राशि भएका व्यक्तिहरूको लागि। तुला राशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको लक्की नम्बर रहेको छ 2 नम्बर लक्की नम्बर। तपाईँको लागि शुभ दिशा पनि तपाईँको पश्चिम दिशा नै रहेको छ भने तपाईँका इष्ट देवता हुनुहुन्छ भगवान शिव। तुला राशि भएका व्यक्तिहरूले नयाँ काम गर्न थालिरहनु भएको छ, नयाँ कार्य गर्ने सोचमा हुनुहुन्छ भने पनि तपाईँले भगवान शिवको नाम जपेर नयाँ काम गर्नुहोला, पश्चिम दिशातिर नयाँ काम गर्नुहोला, भगवान शिवको नाम उच्चारण गरेर नयाँ काम सुरुवात गर्दा तपाईँले राम्रो हुन्छ। तुला राशि भएका व्यक्तिहरूले पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला आफ्ना साथीभाइमा, अथवा तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुपर्ने ठाउँमा फलो पनि गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कुनै जिज्ञासा छन्, कुनै प्रतिक्रिया छन् भने आफ्ना जिज्ञासा र प्रतिक्रिया पनि कमेन्ट बक्समा राख्नुहोला तुला राशि भएका व्यक्तिहरूले। आठौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई फाल्गुन 10 गतेदेखि फाल्गुन महिनाको 16 गतेसम्म वृश्चिक राशि भएका व्यक्तिहरूलाई यो साता उच्च मङ्गल पराक्रमी भावमा फाल्गुन 11 गतेसम्म। तपाईँ लामो समयबाट कुनै कामहरू अड्किएका छन्, कुनै काममा रोकिएका छन् र कुनै कामहरू बनिरहेका छैनन् भने त्यो काम पूर्ण रूपमा बन्दैछन्, किनकि उच्च मङ्गलको गोचर पराक्रमी भावमा, तपाईँको पराक्रम भावमा चाहिँ सँगसँगै भाइ र बहिनीसँग सहकार्य गर्नुभयो अथवा चाहिँ भाइ र बहिनीले भनेको काममा तपाईँले चाहिँ हात बढार्नु भयो भने त्यो पूर्ण सफलता प्राप्ति हुनेछ। सँगसँगै काम रोकिएका कामहरू बन्ने योग देखिन्छ भने फाल्गुन 11 गतेभन्दा पछाडि पाँचवटा ग्रहको युति सूर्य, राहु, शुक्र, बुध र मङ्गलको युति सुख भावमा चाहिँ अथवा गाडी, वाहन, घर, जग्गा जमिन जोड्दै हुनुहुन्छ भने तपाईँको लागि सुवर्ण अवसर रहेको छ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई यी चारवटा ग्रहको युति चतुर्थ भावमा छ। अलिकति बरु आमाको स्वास्थ्यमा चाहिँ केही समस्याहरू आउन सक्छ। अरू कुराहरू चाहिँ वृश्चिक राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो छ। र चाहिँ तपाईँ चाहिँ जुन पराक्रमी भावमा मङ्गलको गोचर छ फाल्गुन 11 गतेसम्म, तपाईँ कसैसँग झुकेर होइन, तपाईँको बसी बसी पनि तपाईँको हातमा चाहिँ आँटेको काम चाहिँ पूर्ण बन्ने योग देखिन्छ फाल्गुन 11 गतेसम्म वृश्चिक राशि भएका व्यक्तिहरूको लागि। अब शनिको गोचर पाँचौँ भावमा अलिकति पढाइमा चाहिँ केही विघ्न बाधाहरू आउन सक्ने योग देखिन्छ। शिक्षा क्षेत्रमा चाहिँ विघ्न बाधाहरू आउने योग देखिन्छ। परीक्षा प्रतिस्पर्धा कम्पिटिसनमा चाहिँ अलिकति केही न केही खटपटहरू आउने सङ्केत देखिन्छ। सोचे अनुरूपको अङ्क नआउने योग देखिन्छ। सोचे अनुरूपको उत्तीर्णाङ्क नआउने योग देखिन्छ वृश्चिक राशि भएका व्यक्तिहरूको लागि। तपाईँ चाहिँ टेक्नोलोजी, टेक्निकल सेक्टरमा अथवा चाहिँ IT engineering फिल्डमा चाहिँ तपाईँले पूर्ण सफलता प्राप्ति हुँदैछ वृश्चिक राशि भएका व्यक्तिहरूको लागि। बृहस्पति आठौँ भावमा, आठौँ भावको बृहस्पतिले तपाईँले अलिकति केही स्वास्थ्यमा समस्याहरू दिन सक्ने सङ्केत देखिन्छ हैन। तपाईँको इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, कसैका वचन खेप्नुपर्ने अवस्थाहरू आउन सक्छन् अथवा तपाईँको इज्जत प्रतिष्ठा मान सम्मानमा अलिकति हानि हुने सङ्केत देखिन्छ अथवा तपाईँका कुरा काट्ने आफन्तले त्यस्तो योग देखिन्छ। वृश्चिक राशि भएका व्यक्तिहरूको लागि तपाईँको कर्म भावमा केतुको गोचर, किनकि सिंह सूर्यको घरमा चाहिँ केतुको गोचर परेकाले काम कार्यक्षेत्रमा पनि तपाईँलाई विघ्न बाधाहरू आउने सङ्केत देखिन्छ अथवा कुनै प्रमोसनको लागि तयारीमा हुनुहुन्छ अथवा सरकारी गभर्मेन्ट सेक्टरको जबको लागि प्रोसेसमा हुनुहुन्छ भने पनि त्यसमा अलिकति विघ्न बाधाहरू आउने सङ्केत देखिन्छ। आइतबारमा भगवान सूर्य नारायणलाई अर्घ चढाउनु भयो भने अझै तपाईँलाई राम्रो हुने सङ्केत देखिन्छ वृश्चिक राशि भएका व्यक्तिहरूको लागि। अब वृश्चिक राशि भएका व्यक्तिहरूको लागि यो साता तपाईँको लागि लक्की नम्बर 2 नै छ। तपाईँको शुभ दिशा पश्चिम दिशा नै हो। तपाईँका इष्ट देवता भगवान शिव नै हुनुहुन्छ। भगवान शिवको नाम सङ्कीर्तन, नाम जप, भगवान शिवको पूजा गर्नाले तपाईँलाई पूर्ण सफलता प्राप्ति हुने योग देखिन्छ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, आफ्ना साथीभाइमाझ पनि भिडियोलाई फरवार्डहरू गर्नुहोला अथवा चाहिँ कुनै जिज्ञासा कुनै प्रतिक्रिया छन् भने पनि जिज्ञासा र प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हाम्रो सामाजिक सञ्जाललाई फलो गर्नुपर्ने ठाउँमा फलो गर्नुहोला, सब्सक्राइब गर्नुपर्ने ठाउँमा सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद, नमस्कार। नवौं नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई फाल्गुन 10 गतेदेखि फाल्गुन महिनाको 16 गतेसम्म धनु राशि भएका व्यक्तिहरूको यो साता साप्ताहिक राशिफल कस्तो छ त भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धनु राशि भएका व्यक्तिहरूलाई यो साता उच्च मङ्गलको गोचर धन र वाणीको भावमा परेको छ। बोल्दा विशेष होस पुर्याउनु होला, बोल्दा विशेष केयर हुनुहोला अथवा तपाईँले बोलेको कुराले चाहिँ समाजमा केही भाँड भैलो उत्पन्न हुने योग देखिन्छ धनु राशि भएका व्यक्तिहरूको लागि। अब धनको कुरा गर्दा चाहिँ तपाईँलाई कुनै निर्माणसँग सम्बन्धित कामबाट धन लाभ हुने योग देखिन्छ अथवा कुनै इन्जिनियरिङ फिल्डबाट कुनै निर्माणसँग सम्बन्धित कामहरूबाट चाहिँ जग्गा जमिनबाट प्रशस्त रूपमा चाहिँ धन लाभको योग देखिन्छ अथवा तपाईँका सन्तानबाट पनि केही धन प्राप्तिको योग देखिन्छ धनु राशि भएका व्यक्तिहरूको लागि। अब धनु राशि भएका व्यक्तिहरूलाई फाल्गुन 11 गतेभन्दा पछाडि पाँचवटा ग्रहको युति हुँदैछ। सूर्य, राहु, बुध, शुक्र, यी पाँचवटा ग्रहको युति तपाईँको पराक्रमी भावमा रोकिएका अड्किएका कामहरू पनि बन्दैछन्। बसी बसी ती कामहरू बन्दैछन् धनु राशि भएका व्यक्तिहरूलाई, किनकि पाँचवटा ग्रहको युति तपाईँको पराक्रमी भावमा। अझै तपाईँले चाहिँ आफ्ना बुवाबाट, आफ्ना दाजुभाइबाट, आफूभन्दा विशिष्ट व्यक्तिको सरसल्लाहले अगाडि बढ्नुभयो भने काममा पूर्ण सफलता प्राप्ति हुनेछ। सुखस्थानमा शनि छ। सवारी साधन चलाउँदा अथवा कुनै कल कारखानामा काम गर्दा विशेष केयर हुनुहोला। काम गर्ने साथीभाइहरूले चाहिँ र साधनहरू चलाउँदा र यो साता सक्नुहुन्छ भने सवारी साधनहरू चाहिँ तपाईँले नकिन्दै राम्रो हुन्छ धनुराशि भएका व्यक्तिहरूको लागि। बृहस्पति सप्तम भावमा, सप्तम भावको बृहस्पतिले तपाईँको पारिवारिक पति पत्नी बीचको सम्बन्ध प्रगाढता गराउने, दाम्पत्य जीवन सुखद गराउने अथवा चाहिँ वैवाहिक जीवनमा नबाँधिएका साथीहरूलाई वैवाहिक जीवनमा बाँधिने योग पर्दैछ अथवा चाहिँ प्रेम सम्बन्ध कसिलो हुँदैछ, प्रेम जीवन रिलेसनसिप कसिलो हुँदैछ धनुराशि भएका व्यक्तिहरूको। भाग्यस्थानमा केतु छ, अलिकति आध्यात्मिक चेतना कम हुनेछ, भगवानलाई निन्दा गर्ने अथवा पाप कर्ममा मन जाने योग देखिन्छ र भाग्यले पनि दुःख दिन सक्ने योग देखिन्छ धनुराशि भएका व्यक्तिहरूलाई। अब धनुराशि भएका व्यक्तिहरूको लागि तपाईँको शुभ दिशा तपाईँको लागि रहेको छ, तपाईँको लागि पनि पश्चिम दिशा अति राम्रो तपाईँको लागि। र तपाईँको शुभ अङ्क रहेको छ 3 नम्बर तपाईँको लागि चाहिँ शुभ अङ्क शुभ नम्बर रहेको छ भने तपाईँका इष्ट देवता हुनुहुन्छ भगवान विष्णु, भगवान लक्ष्मी नारायणको पूजा गर्नुहोला। ओम विष्णवे नमः। नयाँ काम गर्दै हुनुहुन्छ। हामीसँग 10औं नम्बर राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई फाल्गुन 10 गतेदेखि फाल्गुन महिनाको 16 गतेसम्म मकर राशि भएका व्यक्तिहरूलाई यो साता साप्ताहिक राशिफल कस्तो छ त? मकर राशि भएका व्यक्तिहरूलाई लग्नमा उच्च मङ्गल फाल्गुन 11 गतेसम्म परेको छ। धेरै आवेगमा नआउनुहोला। आवेगमा आएर गरेको कामले केही न केही बिगार्न सक्छ मकर राशि भएका व्यक्तिहरूको लागि। र धेरै मनमा क्रोध र अहङ्कार पनि नलिनुहोला। यदि मकर राशि भएका व्यक्तिहरूले क्रोध र अहङ्कारले गरेका काममा पनि सफलता प्राप्त, स्वास्थ्य अवस्था पनि कमजोर रहनेछ मकर राशि भएका व्यक्तिहरूलाई। अथवा मनमा आँट आउनेछ तपाईँको लागि चाहिँ केही गर्छु जुनुन चाहिँ आउनेछ र आवेगमा आएर त्यो काम नगर्नुहोला। आवेगमा आएर गरेको कामले केही न केही हानि नोक्सानी गर्नेछ। अब फाल्गुन 11 गते भन्दा पछाडि 5वटा ग्रहको युति सूर्य, शुक्र, बुध, राहु र मङ्गलको गोचर बाँडेको भावमा पर्छ। बोल्दा, हिँड्दा, डुल्दा, आफन्तसँग घुलमिल हुँदा विशेष केयर हुनुहोला। अब धन कमाउने मामिलामा बिजनेस व्यापारमा चौतर्फी फलिफाप हुनेछ। बिजनेस व्यापारहरू फस्टाउनेछन्, सँगसँगै आकस्मिक धनलाभ पनि हुनेछ। पराक्रमी भावमा शनि छ। अलिकति दाजुभाइसँग केही न केही, भाइ बहिनीसँग केही खटपटको योग देखिन्छ मकर राशि भएका व्यक्तिहरूको लागि। र अलिकति बृहस्पति छैटौँ स्थानमा ऋण शत्रु रोगको भावमा बृहस्पतिको गोचर छ। इज्जत प्रतिष्ठामा केही दाग लाग्नेछ, शिक्षामा केही हानि नोक्सानी हुनेछ, पढाइमा मन नजान सक्छ अथवा चाहिँ मान हानि हुने देखिन्छ। शत्रुहरूले यो साता तपाईँलाई घेर्नेछन्, अलि केयरफुल हुनुहोला। अर्को कुरा ऋणले पनि च्याप्नेछ र रोगले पनि विशेष च्याप्नेछ मकर राशि भएका व्यक्तिलाई। आठौँ भावमा केतु छ। आठौँ भावको केतुले चाहिँ बिजनेस व्यापारमा चौतर्फी नाफा हुनेछ र यो साता गरेका काममा सफलता प्राप्त हुँदैछ मकर राशि भएका व्यक्तिहरूलाई। अब मकर राशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको लागि शुभ दिशा रहेको छ। तपाईँको शुभ दिशा तपाईँको लागि रहेको छ उत्तर दिशा तपाईँको लागि अत्यन्त राम्रो र तपाईँले भगवान विष्णु, भगवान लक्ष्मी नारायणको पूजा गर्नुभयो भने अति राम्रो हुनेछ नयाँ काम कार्य गर्दा। र तपाईँको लागि लक्की नम्बर रहेको छ 3 नम्बर तपाईँको लागि लक्की नम्बर रहन्छ भने। र मकर राशि भएका व्यक्तिहरूलाई भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, आफ्ना साथीभाइबिच फरवार्ड पनि गर्नुहोला र हाम्रो सामाजिक सञ्जालमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सामाजिक सञ्जाललाई फलो पनि गर्नुहोला, सब्सक्राइब गर्नुपर्ने ठाउँमा सब्सक्राइब पनि गर्नुहोला र आएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। र कुनै जिज्ञासा र कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्ना जिज्ञासा र प्रतिक्रिया राख्नुहोला। ओम नमः शिवाय। हामीसँग 11औं नम्बर राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई फाल्गुन 10 गतेदेखि फाल्गुन महिनाको 16 गतेसम्म कुम्भ राशि भएका व्यक्तिहरूलाई यो साता साप्ताहिक राशिफल कस्तो छ त? कुम्भ राशि भएका व्यक्तिहरूलाई सूर्य, बुध, शुक्र, मङ्गल र राहुको युति लग्नमा परेको छ। तपाईँले राजयोग, विशेष राजयोग नै भन्नुपर्छ। उच्च मङ्गलको प्रभाव पनि पर्दैछ। फाल्गुन 11 गते भन्दा पछाडि पर्दैछ र कुम्भ राशि भएका व्यक्तिहरूलाई फाल्गुन 11 गते भन्दा पछाडि राजयोग पर्दैछ र चाहिँ लग्नको सूर्य पनि छ, लग्नको सूर्य तर सूर्य पीडित छ। आँखामा केही समस्याहरू आउन सक्छ अथवा चाहिँ मनमा क्रोधहरू जाग्नेछन् अथवा चाहिँ रिसले आवेगले गरेका काममा केही न केही हानि नोक्सानी हुनेछ। कुम्भ राशि भएका व्यक्तिहरूलाई शनिको गोचर बाँडीको भावमा बोल्दा विशेष केयर हुनुहोला। ठुला लगानीका काम नगर्नुहोला। बिजनेस व्यापारमा केही नाफा नोक्सान बेहोर्नुपर्ने अवस्था आउन सक्छ, ठुला लगानीका काम नगर्नुहोला। बृहस्पति पाँचौँ भावमा तपाईँलाई टिचिङ पेसा, शिक्षा क्षेत्रमा, कानुन पेसामा चाहिँ विशेष फलिफाप हुँदैछ कुम्भ राशि भएका व्यक्तिहरूको लागि। सप्तम भावमा केतुको गोचर, सप्तम भावमा केतुको गोचर परेकाले तपाईँको रिलेसनसिप, प्रेम सम्बन्धमा केही दरारता, पति पत्नीबीच झै झगडाहरू उत्पन्न हुने देखिन्छ। कुम्भ राशि भएका व्यक्तिहरूले विशेष रिलेसनसिपलाई पनि जोगाउनु होला र केयर हुनुहोला। कुम्भ राशि भएका व्यक्तिहरूले मङ्गलको गोचर 12औं भावमा परेको छ, केही व्यय खर्च हानि कम हुँदैछ, आय स्रोत पनि बढ्नेछ, व्यय खर्च पनि कम हुनेछ, केही धन सञ्चित हुँदैछ कुम्भ राशि भएका व्यक्तिहरूको। हस्, कुम्भ राशि भएका व्यक्तिहरूलाई यो साता तपाईँको लक्की नम्बर रहेको छ, तपाईँलाई 3 नम्बर लक्की नम्बर र तपाईँको लक्की दिशा रहेको छ उत्तर दिशा तपाईँलाई धेरै राम्रो। सँगसँगै तपाईँका इष्टदेवता भगवान लक्ष्मीनारायण हुनुहुन्छ, भगवान लक्ष्मीनारायणको पूजा अर्चना गर्नुभयो भने तपाईँलाई विशेष राम्रो हुँदैछ कुम्भ राशि भएका व्यक्तिहरूले। कुम्भ राशि भएका व्यक्तिहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कुनै जिज्ञासा छ भने, कुनै प्रतिक्रिया छ भने जिज्ञासा र प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला र हाम्रो सामाजिक सञ्जाललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। ओम नमः शिवाय। हामीसँग अन्तिम राशि 12औं नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई फाल्गुन 10 गतेदेखि फाल्गुन महिनाको 16 गतेसम्म मीन राशि भएका व्यक्तिहरूको यो साता साप्ताहिक राशिफल कस्तो छ? मीन राशि भएका व्यक्तिहरूलाई लग्नको शनि, तपाईँको चाहिँ स्वास्थ्य अवस्था कमजोर रहनेछ, स्वास्थ्यमा समस्या हुनेछ, चोटपटक लाग्नेछ, विशेष केयर हुनुहोला। सवारी साधन चलाउँदा, फलाम चलाउँदा, फलामसँग सम्बन्धित काम गर्दा अलिकति चोट लाग्न सक्छ। ओम सम शनैश्चराय नमः यो मन्त्रको जप गर्नुहोला। तपाईँले मध्य साढे सातीको दशा पनि चलिरहेको छ। यो साता मीन राशि भएका व्यक्तिहरू विशेष केयर हुनुहोला तपाईँको स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा चाहिँ। अब अर्को कुरा, बृहस्पति सुख स्थानमा गाडी, वाहन, घर, जग्गा, जमिन जोड्दै हुनुहुन्छ भने अत्यन्त तपाईँलाई चाहिँ शुभ समय रहेको छ। तपाईँको लागि चाहिँ जग्गा, जमिन, घर बनाउनको लागि, बिजनेस व्यापारको लागि चाहिँ तपाईँले अति राम्रो समय चलिरहेको छ मीन राशि भएका व्यक्तिहरूको लागि। छैटौँ भावमा केतु छ, स्वास्थ्य अवस्था तन्दुरुस्त हुनेछ, स्वास्थ्यमा सुधार आउनेछ, ऋणबाट उन्मुक्ति मिल्नेछ, शत्रुहरू पनि तपाईँका तल जाकिनेछन् मीन राशि भएका व्यक्तिहरूलाई। मङ्गल, उच्च मङ्गल फाल्गुन 11 गतेसम्म आय भावमा आय स्रोतहरू पनि बढ्नेछ, प्रशस्त आम्दानी हुनेछ र सोचे अनुरूप सोचेभन्दा पनि धेरै आम्दानी हुँदैछ र चाहिँ विशेष कालो धन तपाईँले आउँदैछ मीन राशि भएका व्यक्तिहरूलाई। अब फाल्गुन 11 गतेभन्दा पछाडि 5वटा ग्रहको युति 12औं भावमा पर्नेछ। अलिकति मुद्दा, मामिला, आरोप प्रत्यारोपहरूको चाहिँ सामना गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ मीन राशि भएका व्यक्तिहरूको लागि। जेल नेल हुने सम्भावना छ, विशेष केयर हुनुहोला मीन राशि भएका व्यक्तिहरूले। मीन राशि भएका व्यक्तिहरूका लागि यो साता पश्चिम दिशा तपाईँलाई अति राम्रो। तपाईँका इष्ट देवता हुनुहुन्छ भगवान विष्णुको नाम सङ्कीर्तन गर्नुहोला, लक्ष्मीनारायणको पूजा गरेर नयाँ काम कार्य थालनी गर्दा तपाईँलाई राम्रो हुन्छ। तपाईँको lucky number 3 number lucky number छ भने अब मीन राशि भएका व्यक्तिहरूलाई भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कुनै जिज्ञासा, कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा र प्रतिक्रिया राख्नुहोला। सामाजिक सञ्जालमा नयाँ हुनुहुन्छ भने भिडियोलाई धेरैभन्दा धेरै भिडियोलाई सब्सक्राइब गर्नुहोला। ओम नमः शिवाय।